लगभग 2 लाख जति एकजनाको एक दिनको दिवस एकजना तिनजनाको पुरै तिर्नुपर्ने कि।
तेस्रो व्यक्ति केटा
दुइटै तिर्नु। एक दिनको चाहिँ कति डलर थियो? $240 एक।
22वटा देशले पार्टिसिपेट गरेको छ मेन्समा, 20 जितेर चाहिँ माथि ऱ्याङ्किङमा पुगेको छ। यसपालि चाहिँ मलाई लाग्छ।
एसियन च्याम्पियनसिपमा
चाहिँ महाधिवेशन भयो। महाधिवेशन निर्वाचित भएका हामी प्रतिनिधि परिषदको सहयोग र सङ्घको प्रयासबाट हामीले सहभागी उक्त प्रतियोगितामा सहभागिताको जुन रकम छ परिषदसम्म सम्पूर्ण डेलिगेट्सहरूलाई जुन नेपाली राष्ट्रिय झन्डा बोकेर गरिदिनु हुन सङ्घको तर्फबाट अनुरोध पनि गर्न चाहन्छु। मैले को कामना गर्दै आदरणीय सदस्य
ठुलो मेमोरी बन्दैछ। सबै सङ्घहरू, सबै खेलाडीहरू, सबैलाई बधाई राख्नुहोस् ल। कस्तो प्रतियोगिता भयो? खालि तपाईँले भन्नु न, गफ गफै गर्ने हो, मेरो खासै आसन गर्नु।
डाइरेक्टर ओलम्पियन दीपक विष्टज्यू, पटका गोल्ड मेडलिस्ट, डेपुटी डाइरेक्टर सानका दीपक र खेलाडी भाइ बहिनीहरू, सर्वप्रथम म खुसीका साथ जानकारीका साथ अनुरोध गर्न चाहन्छु कि भारतको भुवनेश्वर यही अक्टोबर 11देखि 15सम्म सञ्चालन जुलाई 30, 31 क्वालिफिकेसन म्याच, जसमा सदस्यज्यू आफै उपस्थित हुनुभएको थियो। प्रतियोगिताको सहभागिताको लागि रुबिन महर्जन र राजीव चिकबन्जार रहेका छन् भने प्रतियोगिताको कुल लागत खर्च रकम अनुमानित 3 लाख।
ल, all the best नानी।
इभाना थापा।
आफै बनाएको छ नि त।
ठिक ठिक ठिक।
अन्त उनीहरूले राम्रो गरिरहेको छ।
भइसक्यो सर, अहिले काठमाडौँमा तिन चारवटा, ललितपुरमा सात आठवटा।
ल यता है।